नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म शुभेच्छा रेग्मी। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। प्रधानमन्त्री बालेन शाह र भारतका स्थल सेना अध्यक्ष जनरल धीरज सेठबीच शिष्टाचार भेटवार्ता भएको छ। रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री शाहसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सेनाध्यक्ष सेठले आज शिष्टाचार भेटवार्ता गरेका हुन्। उक्त भेटमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव समेत सहभागी थिए। प्रधान सेनापति अशोकराज सिगदेलको औपचारिक निमन्त्रणामा सेनाध्यक्ष सेठ 4 दिने भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आएका थिए। सेनाध्यक्ष सेठलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका थिए। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्काको देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा छ। सोमबार नै प्रधान सेनापति सिगदेल र सेनाध्यक्ष सेठबीच द्विपक्षीय भेटवार्ता समेत भएको थियो। सुनसरीको देवानगञ्ज र सिराहाको गोलबजारमा भएको घटनाबारे छानबिन गर्न गठित दुई समितिले छानबिन सकेर प्रतिवेदन बुझाएको छ। दुवै समितिले सुरक्षाकर्मीकै गोलीबाट मानवीय क्षति भएको निष्कर्षसहित प्रतिवेदन बुझाएको हो। सुनसरीको देवानगञ्ज र सिराहाको गोलबजारमा भएको घटनाबारे छानबिन गर्न गठित समितिले प्रहरीको गोली लागेर मृत्यु भएको निष्कर्ष निकालेको हो। देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायको बीचमा साउन 10 मा भएको झडपको असर मध्य प्रदेशमा पनि फैलिएको थियो। कप्तानगञ्जमा भएको झडपमा 3 जनाको मृत्यु भएको थियो। कप्तानगञ्जका 30 वर्षीय ओमप्रकाश मेहता, 20 वर्षीय जयप्रकाश मेहता र 22 वर्षीय रविन्द्र मेहताले ज्यान गुमाएका थिए। सिराहाको गोलबजारमा साउन 14 मा भएको प्रदर्शनमा प्रहरीसँग झडप हुँदा 18 वर्षीय गणेश यादवको मृत्यु भएको थियो। सरकारले छुट्टा छुट्टै समिति गठन गरेर घटनाबारे स्थलगत अध्ययन र छानबिन गरेको थियो। दुवै समितिले मंगलबार गृहमन्त्री सुधन गुरुङलाई प्रतिवेदन बुझाएको गृह मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाही लगायतका विषयहरूमा छलफल गर्न आयोगका पदाधिकारीहरूलाई बोलाएको छ। समिति सचिवालयका अनुसार आगामी बिहिबार बिहान 11 बजेका लागि बैठक राखिएको हो। बैठक समितिको सभा कक्ष स्थित सिंहदरबारमा बस्नेछ। गत असार 25 गते प्रतिनिधि सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पेश भएको थियो। त्यसदिन सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन 2081-82 पेश गरेकी थिइन्। अख्तियारको प्रतिवेदनले औल्याएका विषय र आयोगकै काम कारवाही लगायतका विषयहरूमा छलफल गर्न लागि समिति सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङलाई सभाको मर्यादामा रहन निर्देशन दिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफमा चित्त नबुझेको भन्दै तामाङले थप स्पष्टीकरण माग गरेपछि उत्पन्न विवादका क्रममा सभामुखले उक्त निर्देशन दिएका हुन्। बैठकमा सांसद तामाङले केही दिन अघि उठाएका विषयमा परराष्ट्र मन्त्री खनालले जवाफ दिएका थिए। मन्त्रीको जवाफप्रति असन्तुष्टि जनाउँदै सांसद तामाङले प्रश्न गर्नुका लागि समय माग गरेका थिइन्। तथापि सभामुख अर्यालले नियमावलीको व्यवस्था उल्लेख गर्दै थप प्रश्न गर्ने समय उपलब्ध नरहेको जानकारी गराएका हुन्। सभामुखले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा पनि सांसद तामाङले प्रश्न गर्ने अडान कायम राखेपछि सभामुखले उनलाई संसदीय मर्यादा र गरिमाको ख्याल गर्न सचेत गराएका थिए। सभामुखले बोल्न समय नदिएपछि र स्पष्टीकरणको अवसर प्राप्त नभएपछि सांसद तामाङ संसद बैठकबाट बाहिरिएकी हुन्। अब दुध किसानले 25 दिनभित्रै भुक्तानी पाउने भएका छन्। कृषि तथा वन पर्यावरण मन्त्री गीता चौधरीले भदौ अन्तिम सातादेखि दुध किसानको भुक्तानी अवधिलाई 25 दिनमा झार्ने तयारी गरेको जानकारी दिएकी हुन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसद निष्कल राईले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले 8 महिनासम्म भुक्तानी नपाउने अवस्थालाई अहिले 3 महिनामा झारेको दावी गरेकी छन्। उनले विगत 3 महिनाको अवधिमा किसानलाई 60 करोड रुपैयाँ भुक्तानी गरेको बताइन्। भदौ 1 गतेसम्म 236 सहकारी संस्थाहरूलाई 35 करोड रुपैयाँ भुक्तानी तिर्न बाँकी रहेको उनको भनाइ छ। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट आएको छ। आज नेप्से परिसूचक 19.34 अङ्कले घटेर 2622.48 बिन्दुमा ओर्लिएको हो। आज बजारमा कुल 347 कम्पनीका 1 करोड 51 लाख किता सेयर 55,246 पटक खरिद बिक्री भएका छन्। यसबाट कुल 5 अर्ब 7 करोड 35 लाख 18,662 रुपैयाँ बराबरको कारोबार भएको छ। पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई उपचारका लागि जेलबाट सिफा इन्टरनेसनल अस्पताल सार्न आदेश दिएको छ। सर्वोच्च अदालतको 3 सदस्यीय इजलासले आज पूर्व प्रधानमन्त्री खानको अस्पताल भर्ना सम्बन्धी निवेदनमा सुनवाई गरेको हो। उनलाई आउँदो सेप्टेम्बर 16मा हुने अर्को सुनवाई नभएसम्मै अस्पतालमै राखिने बीबीसीले जनाएको छ। सर्वोच्चले अडियाला जेलका सुपरिन्टेन्डेन्टलाई अदालतको अवहेलना सम्बन्धी सूचना पनि जारी गरेको छ। अदालतले इमरान खानको स्वास्थ्य अवस्था सम्बन्धी सम्पूर्ण मेडिकल रेकर्डहरू पेश गर्न निर्देशन दिएको छ। अदालतले अधिकारीहरूलाई इमरान खानले हरेक हप्ता आफ्ना परिवारका सदस्यहरूसँग भेटघाट गर्ने सुनिश्चित गर्न पनि आदेश दिएको उल्लेख छ। अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा हुने टप एन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो पटक सहभागिता जनाउँदैछ। गत संस्करण पहिलो सहभागिता जनाएको नेपालले यसपटक पनि खेल्न लागेको हो। अघिल्लो पटक नेपालले T20 विश्वकप छनौटको तयारी स्वरूप सिनियर टोलीलाई नै त्यहाँ पठाएको थियो भने यसपटक नेपाल ए टोली पठाइएको छ। नेपाल क्रिकेट संघ क्यानले अनिल कुमार शाहको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। यसपटक भने एसीसी प्रिमियर कपसँग तालिका जुधेकाले सिनियर टोलीको सट्टा नेपाल ए टोली पठाउन लागेको हो। नेपालले अगस्त 21मा एन्टी स्ट्राइकसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। त्यसपछि अगस्त 22मा बंगलादेश हाई पर्फर्मेन्ससँग खेल्ने नेपालले अगस्त 24मा होबार्ट हुरिकेन्ससँगको सामना गर्नेछ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सभामुख डीपी अर्यालको रुलिङ, भदौ 10 गते संसदमा उठेका प्रश्नको जवाफ दिनु। बालेन प्रश्नबाट भाग्दै काम गर्ने बनावटी तर्क गरेर संसदको अपमान। आखिर किन चाहँदैनन् बालेनले संसद? के साँच्चै कालो चस्मा फुकालेर संसदमै प्रवेश गर्लान् त? संसदीय लोकतन्त्रमा कार्यपालिका र व्यवस्थापिका बीचको सन्तुलन नै राज्य सञ्चालकको मुख्य कडी हो। तर नेपालको पछिल्लो संसदीय अभ्यासमा यो सन्तुलन कता कता धर्मराएको आभास भइरहेको थियो। विशेष गरी सभामुख डीपी अर्यालमाथि लागेका तीनवटा गम्भीर आरोप, सरकारलाई जवाबदेही बनाउन नसक्नु, सदनको अमर्यादित वाद प्रतिवाद नियन्त्रण गर्न नसक्नु र सत्ताको लाचार छाया बन्नुले संसदको गरिमामाथि नै प्रश्न उठाएको थियो। 19 चैतदेखि सुरु भएको संसद पाँचौं महिनामा प्रवेश गर्दासम्म सभामुखको भूमिका रक्षात्मक मात्रै देखिन्थ्यो। तर भदौको सुरुवातसँगै सभामुख अर्यालले आफूमाथि लागेका ती तमाम आरोपहरूलाई चिर्दै एक आक्रामक र सक्रिय संसदीय नेताका रूपमा प्रस्तुत गर्न खोजेका छन्। सोमबारको बैठकमा उनले दिएको तीनवटा महत्त्वपूर्ण रुलिङले नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग पैदा गरिदिएको छ। विशेष गरी प्रधानमन्त्री बालेन शाहलाई संसदमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिन गरिएको रुलिङले 78 दिनदेखिको संसदीय गतिरोध मात्र हटाएको छैन, बरु प्रधानमन्त्रीको कार्यशैलीमाथि नै गम्भीर नैतिक प्रश्न खडा गरिदिएको छ। प्रधानमन्त्री शाहको कार्यशैली र अभिव्यक्तिलाई लिएर संसदमा लामो समयदेखि असन्तुष्टि पैदा हुँदै आएको छ। 17 जेठमा भारतसँगको सीमा विवादका सन्दर्भमा उनले दिएका दुईवटा अभिव्यक्तिले विपक्षी दलहरूलाई आन्दोलित नै बनायो। पहिलो सीमा विवादमा बेलायत सरकारलाई पनि तान्नु र दोस्रो नेपालले पनि भारतको जग्गा मिचेको छ भन्नु। एउटा देशको कार्यकारी प्रमुखले कुनै ठोस प्रमाण बिना नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनी संसदमा बोल्नु राष्ट्रियताका दृष्टिकोणले अत्यन्तै संवेदनशील र विवादित विषय थियो। यसै अभिव्यक्तिले गर्दा जेठदेखि साउनसम्म लगातार 78 दिन संसद अवरुद्ध भयो। विपक्षीहरूले प्रधानमन्त्रीको स्पष्टीकरण मागिरहे, तर प्रधानमन्त्री बालेन भने संसद छल्न उद्धत देखिए। सभामुख अर्यालले यसअघि पटक पटक अनौपचारिक रूपमा प्रधानमन्त्रीलाई संसदमा आउन आग्रह गरे। प्रधानमन्त्री कार्यालय नै पुगे, तर बालेनले विचार गर्छु भन्दै पन्छी रहने रणनीति अपनाए। यो अवस्थाले सभामुखलाई सरकारको अगाडि निरीह साबित गरिरहेको थियो, जसका कारण जनमानसमा सभामुखको भूमिकामाथि शङ्का उत्पन्न हुनु स्वाभाविक थियो। प्रधानमन्त्री बालेन शाहको संसदीय व्यवहारमा देखिएको एकलौटीपन वा बेवास्ताले लोकतान्त्रिक मूल्य मान्यतालाई नै गिजाइरहेको देखिन्थ्यो। 28 वैशाखमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बीचमै उठेर हिँड्नु, विपक्षी दलका नेताले बोल्दा संसदमा उपस्थित नहुनु र आफ्नो कार्य क्षेत्रका प्रश्नको जवाफ दिन अरू मन्त्रीलाई अघि सार्नुले उनी संसदप्रति कति अनुदार छन् भन्ने स्पष्ट पारेको छ। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले वा कानुन मन्त्री सोभिता गौतमले जवाफ दिनुलाई परम्पराको क्रमभङ्गता भन्दै बचाउ त गरियो, तर यसले संसदको स्थापित गरिमालाई भने कमजोर बनायो। संसदीय प्रणालीमा प्रधानमन्त्री प्रत्यक्ष रूपमा जनप्रतिनिधिप्रति उत्तरदायी हुनुपर्छ।
प्रधानमन्त्रीले संसदलाई एउटा औपचारिकता मात्र ठान्ने र आफूलाई जनताको सिधै म्यान्डेट पाएको सुप्रिम नेताका रूपमा प्रस्तुत गर्ने शैलीले अन्तत लोकतन्त्रलाई नै कमजोर बनाउँछ। सभामुख अर्यालले सोमबारको रुलिङ मार्फत बालेनको यही सुप्रिमेसीको दम्बलाई कानुनी र संवैधानिक बाटोमा ल्याउने प्रयत्न गरेका छन्। सभामुखले जाजरकोट भूकम्प पीडितको राहत र कम्बोडियामा ज्यान गुमाएका सन्तोष राईको शव ल्याउने विषयमा मन्त्रीहरूलाई 3 दिनभित्र जवाफ दिन निर्देशन दिएर अर्को महत्त्वपूर्ण कदम समेत चालेका छन्। संसदको शून्य समय र विशेष समयमा सांसदहरूले उठाएका जनसरोकारका विषयलाई सरकारले लामो समयदेखि उपेक्षा गर्दै आएको थियो। सांसद आशिका तामाङले 37 दिनसम्म शव ल्याउन माग गर्दा पनि सरकार नसुने झैँ गरिरहनु र सांसद गोपाल शर्माले भूकम्प प्रभावितका पीडा पोख्न पनि सरकार मौन रहनु विडम्बनापूर्ण थियो। सभामुखले म थप कुर्न सक्दिनँ भन्दै सिधै रुलिङ गर्नुले संसद अब गफ गर्ने थलो मात्र होइन, सरकारलाई काम लगाउने थलो पनि हो भन्ने सन्देश दिएको छ। आफ्नै पार्टीका सांसद सुलभ खरेललाई आकस्मिक समयको दुरुपयोग गर्न नदिएर सभामुखले आफू कुनै दलको कार्यकर्ता नभई सदनको निष्पक्ष नेता भएको प्रमाणित समेत पेश गरेका छन्। यो कदमले उनीमाथि लागेको सत्ताको लाचार छाया भन्ने आरोपलाई पूर्णतः खारेज गरिदिएको छ। प्रधानमन्त्री बालेन शाहको विवादित यात्रा सीमा मुद्दामा मात्र सीमित छैन। उनले संसदमा प्रस्तुत गरेका विधेयकहरूमा समेत उनको भौतिक उपस्थिति न्यून हुने र उत्तरदायित्व अरूमाथि थोपर्ने प्रवृत्तिले संसदीय संस्कृतिको अपमान गरिरहेको छ। 30 असारको बैठकमा केवल 20 मिनट बसेर निस्कनु र आफ्नो कार्यसूचीमा रहेका विधेयक प्रस्तुत गर्ने जिम्मेवारी मन्त्रीलाई सुम्पनुले उनी संसदलाई कति हल्का रूपमा लिन्छन् भन्ने देखाएको छ। हर्क साम्पाङ जस्ता सांसदहरूले सभामुखलाई नै तपाईलाई पनि नेपालले भारतको भूमि मिचेको जस्तो लागेको हो र भनी प्रश्न गर्दा सभामुख अर्याल निकै दबावमा परेका थिए। बालेनको त्यो एउटा गैर जिम्मेवारपूर्ण वाक्यले देशको कूटनीतिक मर्यादामा मात्र आँच पुर्याएको छैन, बरु संसदको रेकर्डमा इतिहासकै एउटा कलङ्कित क्षण थपिएको छ। सभामुखले भदौ 10 गतेका लागि प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको समय तोकेर अब बालेनलाई भाग्ने ठाउँ बाँकी राखेका छैनन्। अहिलेको मुख्य प्रश्न भनेको भदौ 10 गते प्रधानमन्त्री बालेन शाह संसदमा कसरी प्रस्तुत हुन्छन् भन्ने हो। के उनी आफ्नो ट्रेडमार्क बनिसकेको कालो चस्मा फुकालेर अर्थात् आफ्नो दम्ब र संसदप्रतिको उदासीनता त्यागेर सांसदहरूका तीखा प्रश्नको सामना गर्न तयार होलान् वा फेरि पनि कुनै बहानामा अरू मन्त्रीलाई अघि सारेर आफू पर्दा पछाडि नै बसिरहन खोज्लान्? सभामुख अर्यालले जुन साहस र सक्रियता देखाएका छन् त्यसलाई पूर्णता दिन प्रधानमन्त्रीको सकारात्मक सहयोग अनिवार्य छ। यदि प्रधानमन्त्रीले फेरि पनि रुलिङको अवज्ञा गरे वा औपचारिकता मात्रै पूरा गरे भने यसले कार्यपालिका र व्यवस्थापिका बीचको द्वन्द्वलाई थप चर्काउनेछ। सभामुखको बुद्धत्व प्राप्तिको यो क्षणले संसदलाई जीवन्त त बनाएको छ, तर सरकारले यसलाई कतिको गम्भीरतापूर्वक लिन्छ भन्ने कुराले नै आगामी राजनैतिक दिशा तय गर्नेछ। सभामुख डीपी अर्यालले आफ्नो रक्षात्मक छविलाई आक्रामक रूपमा बदल्न नेपाली संसदीय इतिहासको एउटा सकारात्मक मोड मान्न सकिन्छ। उनले प्रधानमन्त्रीलाई भेट्न पटक पटक कार्यालय पुग्दा भेट्दैमा कोही सानो हुँदैन भन्नु उनको उदारता थियो, तर जब त्यो उदारतालाई प्रधानमन्त्रीले कमजोरी ठाने तब उनले रुलिङको अस्त्र प्रयोग गरेका छन्। प्रधानमन्त्री बालेन शाहका लागि अब संसद एउटा बाध्यता मात्र होइन, आफ्नो गल्ती सच्याउने र जनताप्रति जवाफदेही हुने अन्तिम अवसर पनि हो। सीमा विवादमा दिएका गैर जिम्मेवार अभिव्यक्ति, शून्य समयमा उठाइएका मागप्रतिको बेवास्ता र संसदीय अभ्यासको उल्लङ्घन जस्ता कैयौँ विवादित घटनाक्रमको भारी बोकेर बालेन भदौ 10मा रोस्टममा उभिन पर्नेछ। सभामुखले रोपेको यो जवाफदेहिताको बिरुवालाई जोगाउने जिम्मा अब प्रधानमन्त्रीको काँधमा छ। के बालेनले संसदको गरिमालाई स्वीकार्दै कालो चस्माको घेराभन्दा बाहिर निस्केर पारदर्शी जवाब देलान्? यो हेर्न अब धेरै दिन कुर्नुपर्ने छैन। हवस् त, नमस्कार।
बिउतिँदै नेपालको प्रतिष्ठित गैंडा छाप सिमेन्ट ओलीले ताला लगाए, बालेनले खुलाए। जापानको त्यो ऐतिहासिक उपहार कवाडी हुनबाट जोगियो। जापान सरकारको अत्याधुनिक प्रविधि, देशकै सबैभन्दा गुणस्तरीय चुनढुङ्गा र बजारमा एक छत्र राज गरेको गैंडा छाप ब्रान्ड। कुनै समय नेपालकै गौरव र एसियाकै उत्कृष्ट मध्येको एक मानिने उदयपुर सिमेन्ट उद्योग विगत केही वर्ष यता भने राजनीतिक हस्तक्षेप, चरम आर्थिक सङ्कट र सरकारी बेवास्ताका कारण आइसियुमा पुगेको थियो।
अवस्था यतिसम्म नाजुक बन्यो कि 2081 सालमा सरकारले नै यस उद्योगको चुनढुङ्गा र रातो माटो उत्खनन गर्ने अनुमति पत्र रद्द गरिदियो। उद्योग पूर्ण रूपमा बन्द हुने र अर्बौंको राष्ट्रिय सम्पत्ति कवाडीमा परिणत हुने जोखिम बढ्यो। तर अहिले बालेन र शाह नेतृत्वको सरकारले लामो समयदेखि थला परेको यो ऐतिहासिक उद्योगलाई पुनः ब्युत्याउने एउटा ठूलो र साहसिक कदम चालेको छ। विक्रमसम्म 2083 साल असार 18 गते बसेको मन्त्री परिषद बैठकले रद्द भइसकेको खानी उत्खनन अनुमति पत्र पुनः जारी गर्ने र उद्योगको सम्पूर्ण बक्यौता रकम सरकारले नै तिरिदिने ऐतिहासिक निर्णय गरेको छ। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ कि अब साँच्चीकै उदयपुर सिमेन्ट उद्योग पूर्ण क्षमतामा चल्न सक्ला, विगतमा यो उद्योग किन र कसरी डुबाइयो र निजी क्षेत्रका आधुनिक सिमेन्ट उद्योगहरूसँग प्रतिस्पर्धा गर्न यो उद्योगसँग अब के कस्ता चुनौती र अवसरहरू छन् त। उदयपुर सिमेन्टको कथा बुझ्न हामी विक्रमसम्म 2044 सालतिर फर्किनुपर्छ। नेपालमा औद्योगिकीकरणको जग बसाल्ने क्रममा जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 11 जलजले स्थित वन क्षेत्रमा यो उद्योग स्थापना भएको थियो। जापानी सहयोग नियोगको प्रत्यक्ष निगरानीमा निर्मित यो उद्योग इन्जिनियरिङको एउटा उत्कृष्ट नमुना थियो। उद्योगका लागि आवश्यक उच्च गुणस्तरको चुनढुङ्गा उदयपुरकै उत्तरी भेगमा रहेको सुकौरा खानीबाट ल्याउने व्यवस्था मिलाइएको थियो। सुकौरादेखि जलजले प्लान्टसम्म पहाडै पहाड चुनढुङ्गा ढुवानी गर्न निर्माण गरिएको विशाल रोपवे प्रणाली यति बेला नेपालकै आधुनिक पूर्वाधार मानिन्थ्यो। दैनिक 800 मेट्रिक टन उत्पादन क्षमता रहेको यस उद्योगले उत्पादन गर्ने गैंडाछाप सिमेन्ट आफ्नो उच्च गुणस्तरका कारण देशभरका ठूला ठूला जलविद्युत आयोजना, पुल र बलिया भवन निर्माणका लागि पहिलो रोजाई बन्थ्यो। आर्थिक वर्ष 2073-74 सम्म आइपुग्दा यो नेपालकै सबैभन्दा ठूलो र प्रतिष्ठित सिमेन्ट उद्योगका रूपमा स्थापित थियो। तर एउटा नाफामा चलिरहेको सरकारी उद्योग कसरी एकाएक खण्डहर बन्ने अवस्थामा पुग्यो त? उदयपुर सिमेन्ट उद्योग डुब्नुको मुख्य कारण अरू केही नभएर चरम राजनीतिक हस्तक्षेप, भ्रष्ट व्यवस्थापन र अनुचित सिन्डिकेट थियो। उद्योगमा योग्यता भन्दा दलीय भागबण्डाका आधारमा महाप्रबन्धक नियुक्ति गरिन थालियो। आवश्यकता भन्दा बढी कार्यकर्ता भर्ती गरिए र समयमै मेसिनरी मर्मत तथा प्रविधि स्तरोन्नतिमा ध्यान दिइएन। निजी क्षेत्रले नयाँ भर्टिकल रोलर मिल प्रविधि भित्र्याएर उत्पादन लागत घटाउँदा उदयपुर सिमेन्ट भने पुरानै प्रविधिमा अल्झिरह्यो। व्यवस्थापकीय लापरवाही यतिसम्म बढ्यो कि उद्योगले राज्यलाई तिर्नुपर्ने सामान्य रोयल्टी र बक्यौता समेत तिर्न छाड्यो। यसैको परिणामस्वरूप तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा 2081 साल असोजमा खानी तथा भूगर्भ विभागले उदयपुर सिमेन्टको चुनढुङ्गा उत्खनन अनुमति नै रद्द गरिदियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2081 साल फागुन 1 गते उद्योगलाई औपचारिक पत्र पठाउँदै भन्यो, खानी तथा खनिज पदार्थ नियमावली 2056 बमोजिम 2081 साल मङ्सिर 6 गतेदेखि लागू हुने गरी चुनढुङ्गा उत्खनन अनुमति पत्र रद्द गरी विभागीय अभिलेखबाट समेत हटाइएको छ। खानी नै नभएपछि उद्योगको मुटु नै रोकिए जस्तो भयो। कच्चा पदार्थ उत्खनन रोकिँदा उत्पादन ठप्प भयो, मजदुरहरूको तलब रोकियो र एसियाकै गौरव मानिएको उद्योग ताला लाग्ने संघारमा पुग्यो। तर लामो समयको अन्योलपछि वर्तमान सरकारले यस उद्योगलाई नयाँ जीवन दिने ठोस निर्णय गरेको छ। 2083 साल असार 18 गते बसेको मन्त्री परिषद बैठकले खानी तथा खनिज पदार्थ ऐन 2042 को दफा 12 को उपदफा 3 बमोजिम साबिकमा रद्द भएको चुनढुङ्गा एवं रातो माटो उत्खनन अनुमति पत्र खानी तथा भूगर्भ विभागलाई पुनः जारी गर्न स्वीकृति दिएको छ। कानुनी रूपमा रोकिएको खानी सञ्चालनको बाटो अब पूर्ण रूपमा खुलेको छ। यति मात्र होइन, उद्योग पुनः सञ्चालनको मुख्य कानुनी अडचन बनेको बक्यौता रकम पनि सरकारले नै सुल्झाइदिएको छ। उदयपुर सिमेन्ट उद्योगले खानी तथा भूगर्भ विभागलाई तिर्न बाँकी रहेको 74,97,331 रुपैयाँ 95 पैसा बक्यौता रकम अर्थ मन्त्रालयले निकासा गरिदिएको छ र विभागलाई उक्त रकम भुक्तान भइसकेको छ। यसका साथै सरकारले अब चाल्ने तीन मुख्य कदमहरू यस्ता रहेका छन्। उत्खनन अनुमति पत्रको औपचारिक नवीकरण, खानी क्षेत्रमा पुनः काम सुरु गर्ने, व्यावसायिक महाप्रबन्धक नियुक्ति, खुला प्रतिस्पर्धाबाट राजनीतिक प्रभाव मुक्त दक्ष व्यवस्थापक ल्याइने। पूर्ण क्षमतामा सञ्चालन, दैनिक 800 मेट्रिक टन उत्पादन क्षमतालाई पूर्ण रूपमा उपयोग गर्न कार्ययोजना। कागजमा निर्णय हुनु र उद्योगले धुवाँ फाल्दै नाफा कमाउनु फरक कुरा हुन्। अब हामी विश्लेषण गरौँ, के यो निर्णयले उदयपुर सिमेन्ट उद्योग साँच्चीकै आफ्नै खुट्टामा उभिन सक्ला त? ब्रान्ड भ्यालु र बजारको विश्वास। निजी क्षेत्रका सयौं ब्रान्ड आए पनि नेपाली बजारमा अझै गैंडाछाप सिमेन्टको विश्वसनीयता अतुलनीय छ। उत्कृष्ट कच्चा पदार्थ, सुकौराको चुनढुङ्गामा क्याल्सियम कार्बोनेटको मात्रा उच्च रहेकाले यसबाट बन्ने 53 ग्रेडको सिमेन्ट अन्तर्राष्ट्रिय स्तरको हुन्छ। आयात प्रतिस्थापन र पूर्वाधार विकास। सरकारले आफ्ना ठूला राष्ट्रिय गौरवका आयोजनामा उदयपुरकै सिमेन्ट अनिवार्य प्रयोग गर्ने नीति ल्याएमा बजारको कुनै अभाव हुने छैन। स्थानीय रोजगारी, उदयपुर र आसपासका सयौं स्थानीयले प्रत्यक्ष रोजगारी पाउनेछन् भने ढुवानी र स्थानीय अर्थतन्त्र चलायमान हुनेछ। तर बाटो त्यति सहज भने छैन। सरकार सामु मुख्य चारवटा पहाड जत्रा चुनौती छन्। पुरानो प्रविधि र ऊर्जा लागत। निजी क्षेत्रका होङ्सी, शिवम वा अर्घाखाँची जस्ता उद्योगहरू अत्याधुनिक प्रविधिबाट चल्छन्, जहाँ ऊर्जा खपत निकै कम हुन्छ। उदयपुरको 4 दशक पुरानो प्लान्ट मर्मत र आधुनिकीकरण नगरे उत्पादन लागत महँगो पर्न जान्छ। रोपवे र पूर्वाधार मर्मत। सुकौरादेखि प्लान्टसम्मको रोपवे लामो समयदेखि जीर्ण छ। यसको पूर्ण मर्मत नगरी ढुवानी सहज हुँदैन। कर्मचारी युनियन र राजनीतिक सिन्डिकेट। सरकारी संस्थानहरू डुब्नुको मुख्य रोग दलीय युनियनबाजी हो। नयाँ व्यवस्थापनले यसलाई कठोरतापूर्वक नियन्त्रण गर्न सक्छ कि सक्दैन? वित्तीय व्यवस्थापन। 75 लाखको बक्यौता तिरेर मात्र पुग्दैन। प्लान्टको ओभरहलिङ, पूर्ण मर्मत गर्ने करोडौंको थप पुँजी आवश्यक पर्छ। उदयपुर सिमेन्टलाई साँच्चीकै सफल बनाउने हो भने सरकारले अब परम्परागत सरकारी ढर्राबाट बाहिर निस्किनै पर्छ। पहिलो उद्योगमा अब आउने महाप्रबन्धकलाई पूर्ण स्वायत्तता र निश्चित केपीआई दिनुपर्छ। काम गर्न नसके तत्काल हटाउने र राम्रो गरे पुरस्कृत गर्ने परिपाटी बस्नुपर्छ। दोस्रो, उद्योगलाई पूर्ण सरकारी राख्ने कि पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा लैजाने अथवा सर्वसाधारणलाई सेयर जारी गरेर जनताको स्वामित्व स्थापित गर्ने, यसबारे गम्भीर बहस हुन जरुरी छ। तेस्रो, वेस्ट हिट रिकभरी जस्ता प्रणाली जडान गरी विद्युत खपत घटाउने र उत्पादन लागत निजी उद्योगभन्दा प्रतिस्पर्धी बनाउनेतर्फ तुरुन्तै काम थाल्नुपर्छ। कुनै पनि देशको आर्थिक सार्वभौम सत्ता बलियो बनाउन यस्ता रणनीतिक उद्योगहरूको भूमिका अतुलनीय हुन्छ। रुग्ण बनिसकेको उदयपुर सिमेन्ट उद्योगलाई कानुनी गाँठो फुकाएर पुनः सञ्चालनको दिशामा लैजानु वर्तमान सरकारको पक्कै पनि एउटा सकारात्मक र प्रशंसनीय सुरुवात हो। तर यो केवल कागज र भाषणमा सीमित नहोस्। जलजलेको त्यो विशाल चिम्नीबाट फेरि नियमित धुवाँ निस्कियोस् र नेपाली बजारमा फेरि गर्वका साथ गैंडा छाप सिमेन्ट छ्याप छ्याप्ती देख्न पाइयोस्। तपाईलाई के लाग्छ कि सरकारले अब उदयपुर सिमेन्टलाई पूर्ण क्षमतामा चलाएर निजी उद्योगहरूसँग प्रतिस्पर्धा गराउन सक्ला वा फेरि पनि राजनीतिक हस्तक्षेपको शिकार बन्ला?
बेलायतमा डढेलो नियन्त्रणमा गोर्खा सैनिकको साहसिक भूमिका। आगोको मुस्लो र कठिन भूभागमा फायर ब्रेक बनाएर बस्ती जोगाए, अभूतपूर्व काम भन्दै चौतर्फी प्रशंसा। कल्पना गर्नुहोस्, तपाईँ एउटा यस्तो देशको नागरिक हुनुहुन्छ जसको नाम सुन्ने बित्तिकै विश्वका शक्ति राष्ट्रहरू सम्मानले शिर झुकाउँछन्, जहाँका वीरहरूले दुई दुईवटा विश्वयुद्धका भीषण रणभूमिमा दुश्मनको तोप र बारुदको प्रवाह नगरी खुकुरीको भरमा इतिहास रचेका थिए। तर के ती वीरहरूको साहस केवल शत्रुको छातीमा गोली हान्न वा युद्ध जित्नमा मात्र सीमित छ? धेरैलाई लाग्छ सैनिकको काम केवल बन्दुक बोकेर युद्ध लड्नु मात्र हो, तर बेलायतको दक्षिण वेल्सको हालैको एक दृश्यले तपाईको सोचलाई पूर्ण रूपमा बदलिदिनेछ। सयौं एकडमा फैलिएको भीषण डढेलो, आकाशै ढाक्ने गरी उठेको निस्सासिनो कालो धुवाँको मुस्लो र टन्टलापुर गर्मीका बीच घर बस्तीतिर तीव्र गतिमा अघि बढिरहेको विनाशकारी आगोको ज्वाला। स्थानीय अग्नि नियन्त्रकहरू लगातार 11 घण्टासम्म बिना विश्राम खटिँदा पनि स्थिति नियन्त्रण बाहिर गइसकेको थियो। जङ्गल सल्किँदै गाउँ र सहरहरूलाई स्वाहा बनाउने निश्चित प्राय भइसकेको थियो। यस्तै हाहाकार र त्रासको वातावरणका बीच अचानक युद्धको क्यामोफ्लाज पोसाक, हेलमेट र काँधमा विशेष बन्दोबस्तीका सामान भिरेर एउटा टोली आगोको मुस्लोभित्र प्रवेश गर्छ। उनीहरू पछि हट्दैनन्, डराउँदैनन्, बरु आगोको ज्वालासँग सिधै आँखा जुदाउँदै जङ्गलको बीचमा कुद्न थाल्छन्।
यो टोली अरू कोही नभएर बेलायती सेनामा कार्यरत हाम्रा वीर गोर्खा सैनिकहरूको थियो। युद्धको मैदानमा शत्रुलाई परास्त गर्ने गोर्खा सैनिकहरूले यसपटक प्रकृतिले सिर्जना गरेको विनाशकारी आगोसँग कसरी लडे र सिङ्गो बेलायतलाई कसरी स्तब्ध बनाए, आउनुहोस् वेल्सको त्यो ऐतिहासिक र साहसिक घटनाक्रमको पूर्ण कथा विस्तारमा जानौँ। भनिन्छ, नेपाली जहाँ पुग्छन् त्यहाँ आफ्नो मेहनत, इमान्दारी र बहादुरीको गहिरो छाप छाड्छन्। विश्वभर नेपालीको पहिचानलाई बलियो बनाउने यस्तै उदाहरणमध्ये गोर्खा सैनिकको वीरता अग्रपंक्तिमा आउँछ। गोर्खा सैनिकको बहादुरीका कथा विश्वका लागि नयाँ होइनन्, तर पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनका कारण विश्वभर निम्तिएका प्राकृतिक विपदहरूले सैन्य परिचालनको प्रकृतिलाई पनि बदलेका छन्। बेलायतका मुख्य अग्नि नियन्त्रक काउन्सिलका अध्यक्ष फिल ग्यारिगनका अनुसार पछिल्लो 24 घण्टामा मात्रै बेलायतभर 43वटा साना ठुला डढेलोका घटनाहरू दर्ता भएका थिए। हामी जलवायु परिवर्तनको अग्रपंक्तिमै छौँ र स्थिति निकै गम्भीर छ, उनले भनेका थिए। यसै क्रममा बेलायतको दक्षिण वेल्स क्षेत्रका विभिन्न 14 स्थानमा एकैसाथ विनाशकारी डढेलो सल्कियो। सुक्खा मौसम, तीव्र हावा र अत्यधिक तापक्रमका कारण आगो नियन्त्रण बाहिर गएर टेर्फेन, पर्थ, मेर्थर, टेडिफल्ड र ल्यान्डभरी जस्ता घना बस्ती भएका क्षेत्रहरूतर्फ तीव्र गतिमा बग्न थाल्यो। स्थानीय प्रशासनले तुरुन्तै ती क्षेत्रका सयौं घरहरू खाली गराउन आदेश दियो। वातावरण यति भयावह बनिसकेको थियो कि वेल्स फायर एन्ड रेस्क्यु सर्भिसले औपचारिक रूपमा ठूलो विपत्तिको स्थिति घोषणा गर्नु परेको थियो। दक्षिण वेल्सको फायर ब्रिगेड टोली इङ्ल्यान्ड र कम्ब्रियाबाट आएका थप अग्नि नियन्त्रकहरू दिन रात नभनी आगो निभाउन खटिएका थिए। वेल्सका फायर ब्रिगेड युनियनका कार्यकारी सदस्य ग्यारेथ टोभेका अनुसार अग्नि नियन्त्रकहरू शौचालयको सुविधा र विश्राम समेत नपाई लगातार 11 घण्टासम्म खटिएका थिए। उनीहरूले खाने खाना समेत आगोको खरानीले ढाकिने गरेको थियो। यति धेरै प्रयासका बावजुद स्थिति काबुमा आउन नसकेपछि South Wales Fire and Rescue सर्भिसले बेलायती सरकारको Military Aid to the Civilian Authorities अर्थात् MACA प्रावधान अन्तर्गत बेलायती रक्षा मन्त्रालयसँग आपतकालीन सैन्य सहयोग माग्यो। MACA भनेको नागरिक प्रशासन पूर्ण रूपमा दबावमा पर्दा वा प्राकृतिक विपद नियन्त्रण बाहिर जाँदा सेनाको सहयोग लिने बेलायती कानुनी प्रक्रिया हो। अनुरोध प्राप्त हुनासाथ बेलायती सेनाको रोयल लजिस्टिक कोर अन्तर्गत रहेको क्विन्स ओन गोर्खा लजिस्टिक रेजिमेन्टका करिब 200 जना गोर्खा सैनिकहरूलाई 22 Royal Engineers, Royal Logistic Corps र सैन्य हेलिकप्टरहरू सहित तत्कालै दक्षिण वेल्सको डढेलो प्रभावित क्षेत्रमा परिचालन गरियो। दक्षिण वेल्स पुगे लगत्तै गोर्खा सैनिकहरूले आफ्नो पारस्परिक सैन्य अनुशासन, उच्च शारीरिक क्षमता र रणनीतिक कौशलको प्रदर्शन गरे। आगोको मुस्लो र अत्यधिक तापक्रमका बीच उनीहरूले मुख्यतया निम्न कार्यहरू सम्हालेका थिए। अग्निरोधक रेखाको निर्माण, आगोलाई घना बस्ती र जंगलको बाँकी भागमा फैलन नदिन गोर्खा सैनिकहरूले क्यामोफ्लाज पोसाक र युद्ध हेलमेटमै झाडीहरू पन्छाउने, रुखहरू काट्ने र जमिन खनेर माइलौं लामो फायर ब्रेक बनाए। पानी र बन्दोबस्ती लजिस्टिकको निरन्तर आपूर्ति, डढेलोको बीचमा खटिएका अग्नि नियन्त्रकहरूका लागि पानी, आवश्यक उपकरण र उद्धार सामग्रीहरू अत्यन्तै अप्ठ्यारा र दुर्गम भूभागहरूमा पैदलै पुर्याउने जिम्मेवारी गोर्खा सैनिकले पूरा गरे। सुरक्षा र पहुँच सहजता, सेनाका गाडी तथा हेलिकप्टरहरूको प्रयोग गरी आपतकालीन उद्धार टोलीहरूलाई आगोको नजिकसम्म सुरक्षित रूपमा पुर्याउने काममा उनीहरूले नेतृत्वदायी भूमिका खेले। मुख्य अग्नि नियन्त्रक अधिकृत फिन मोनाहानले बीबीसीसँग कुरा गर्दै गोर्खा सैनिकको यो योगदानलाई अभूतपूर्व कार्यको संज्ञा दिए। उनले भने, हाम्रा अग्नि नियन्त्रकहरूसँग आगो निभाउने विशिष्ट सिप त थियो, तर अत्यधिक दबावका कारण हामी थकित थियौँ। गोर्खा सैनिकको आगमनले हाम्रा सबै सिपहरूलाई सही ठाउँमा केन्द्रित गर्न र अग्नि नियन्त्रकहरूलाई ठूलो राहत दिन सम्भव भयो। गोर्खा सैनिकहरूको यो साहस र निस्वार्थ सेवाको खबर डढेलोको आगोभन्दा पनि तीव्र गतिमा बेलायतभर फैलियो। बेलायती राष्ट्रिय सञ्चार माध्यम बीबीसी, the guardian र स्थानीय टेलिभिजनहरूले जंगलमा खटिएका गोर्खा सैनिकहरूको भिडियो र तस्बिरहरू प्रमुखताका साथ प्रसारण गरे। वेल्सकी अर्थमन्त्री एलिन जोन्सले सङ्कटको यो विषम परिस्थितिमा सेना, विशेष गरी गोर्खा सैनिकहरूले पुर्याएको योगदानप्रति गहिरो आभार व्यक्त गरिन्। उनले भनिन्, हामी सङ्कटको समयमा प्राप्त यस अतिरिक्त सैन्य सहयोगप्रति अत्यन्तै आभारी छौँ। आवश्यकता अनुसार यस अभियानका लागि वेल्स सरकार थप बजेट उपलब्ध गराउन तयार छ। त्यस्तै स्थानीय नागरिक र व्यवसायीहरूले पनि गोर्खा सैनिक र अग्नि नियन्त्रकहरूको सम्मानमा ठाउँ ठाउँमा निशुल्क खाना, पानी र पेय पदार्थको व्यवस्था गरे।
कार्डिफ र आसपासका बासिन्दाहरूले सामाजिक सञ्जालमा गोर्खा सैनिकलाई हाम्रा वास्तविक नायक भन्दै प्रशंसाका सन्देशहरू पोस्ट गरे। वेल्सको डढेलो नियन्त्रणमा सेना र गोर्खा सैनिकहरू खटिरहँदा अर्को दुःखद तथ्य पनि बाहिर आयो। साउथ वेल्स प्रहरीले यो भीषण डढेलो प्राकृतिक रूपमा मात्र नभई कसैले जानी जानी आगो लगाएको हुन सक्ने आशंकामा अनुसन्धान अघि बढाएको छ। प्रहरीले आगजनीको आशंकामा 14 वर्षका 4 जना बालकहरूलाई पक्राउ गरी थप अनुसन्धान जारी राख्ने शर्तमा धरोटीमा छाडेको जनाएको छ। यस घटनाले बेलायतमा वातावरणीय अपराध र डढेलोका कारण निम्तिने मानवीय सङ्कटबारे ठूलो बहस छेडेको छ। तर यस्तो विनाशकारी मानवीय गल्तीका बीच पनि गोर्खा सैनिकहरूले देखाएको तत्परताले ठूलो क्षति हुनबाट जोगाएको छ। दक्षिण वेल्सको डढेलो नियन्त्रणमा अभूतपूर्व छाप छाड्न सफल क्विन्स ओन गोर्खा लजिस्टिक रेजिमेन्टको इतिहास आफैमा गौरवशाली छ। यो रेजिमेन्ट सन् 2001 को Queen's Own Gorkha Transport Regiment, the Gorkha Transport Regiment र the Gorkha army service कोरको एकीकरणबाट गठन गरिएको थियो। बेलायती सेनामा कार्यरत अधिकांश नेपाली गोर्खा सैनिकहरू रोयल गोर्खा राइफल्समा पैदल सैनिकका रूपमा कार्यरत भए तापनि केही गोर्खा सैनिकहरूले लजिस्टिक, इन्जिनियरिङ र सिग्नल्स इकाइमा युद्ध सहयोगी सैनिकका रूपमा सेवा गर्छन्। यस रेजिमेन्टका सैनिकहरू युद्धका मैदानमा बन्दोबस्तीका सामान पुर्याउन जति कुशल छन्, बाढी, पहिरो र डढेलो जस्ता प्राकृतिक विपदका समयमा मानवीय जीवन र बस्ती जोगाउन पनि उत्तिकै दृढ र निडर मानिन्छन्। बेलायतको दक्षिण वेल्समा फैलिएको विनाशकारी डढेलो नियन्त्रणमा गोर्खा सैनिकले खेलेको भूमिकाले पुनः एकपटक प्रमाणित गरिदिएको छ कि गोर्खाको साहस केवल हातमा बन्दुक र खुकुरी लिएर दुश्मनमाथि जाइलाग्नमा मात्र सीमित छैन। जहाँ सङ्कट पर्छ, जहाँ मानवीय जीवन र प्रकृतिको सुरक्षा गर्नुपर्ने हुन्छ, त्यहाँ गोर्खा सैनिकहरू आफ्नो जीवनको कुनै प्रवाह नगरी अग्रपंक्तिमा उभिन्छन्। आगोको मुस्लो, खरानीको बाक्लो धुवाँ र कठिन भूभागका बीच पनि मुस्कुराउँदै सेवामा खटिने उनीहरूको यो अदम्य साहसले सिङ्गो बेलायतमा नेपाल र नेपालीको नाम पुनः एकपटक उच्च बनाएको छ। गोर्खा सैनिकहरूको यो त्याग, समर्पण र उच्च अनुशासनले विश्व सामु नेपालीको पहिचानलाई सधैँ अमर, सम्मानित र गौरवशाली बनाइराख्नेछ।
ट्रम्पले दिए ओमानलाई धम्की, बाधा पुर्याउन आए बमबारी गरिदिने चेतावनी। किन सबैसँग दुश्मनी मोल्दैछन् ट्रम्प? नयाँ विश्वयुद्धको पदचाप कि छ अरू केही वास्तविक रहस्य? एउटा धम्कीले हल्लियो मध्यपूर्व। ओमान र इरानको निकटता कतै पर्ने त होइन भारी। जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बोल्छन्, अमेरिका मात्र होइन पुरै विश्वको शेयर बजार र कूटनीतिक वृत्तमा भूकम्प जान्छ। तर यसपटक ट्रम्पले जे भनेका छन् त्यसले केवल कूटनीति मात्र होइन, एउटा शान्त र तटस्थ राष्ट्रको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओमान जस्तो शान्त र मध्यस्थकर्ता देशलाई सीधा शब्दमा धम्की दिएका छन्। यदि इरानसँगको वार्तामा अवरोध गरे ओमानमाथि नराम्ररी बमबारी गरिनेछ। यो केवल एउटा भनाइ मात्र होइन, यो विश्वको सबैभन्दा शक्तिशाली मानिने देशको कमान्डर इन चिफले दिएको खुला चेतावनी हो। आउनुहोस् यस घटनाको गहिराई, यसका आर्थिक प्रभाव र विश्व राजनीतिमा आउन सक्ने सुनामीबारे विस्तृत चिरफार गरौँ। फक्स न्युजका चर्चित पत्रकार ट्रे इङ्स्टङसँगको टेलिफोन अन्तर्वार्तामा ट्रम्पले आफ्नो उग्र रूप प्रस्तुत गरे। ट्रम्पको आक्रोशको केन्द्रमा यसपटक ओमान थियो। ओमान जसले दशकौंदेखि अमेरिका र इरान बीच ब्रिज पुलको काम गर्दै आएको थियो, आज त्यही देश ट्रम्पको निशानामा परेको छ। ट्रम्पको शब्द थियो, यदि ओमानले अवरोध गर्यो भने हामी उनीहरूलाई नराम्ररी बमबारी गर्नेछौँ। यो धम्की त्यति बेला आएको छ जब ओमानले इरानसँग मिलेर स्ट्रेट अफ होर्मुज जलडमरू खोल्ने प्रयास गरिरहेको छ। ट्रम्पलाई लाग्छ ओमानले अमेरिकालाई बाइपास गरेर इरानसँग साँठगाँठ गर्दैछ। होर्मुज जलडमरू विश्वको घाँटी, जहाँ विश्व अर्थतन्त्र अड्किएको छ। तपाईलाई लाग्न सक्छ एउटा सानो समुद्री मार्गका लागि ट्रम्प किन यति आक्रामक भएका होलान्? यसको उत्तर तथ्याङ्कमा छ। तेलको महामार्ग विश्वभर खपत हुने कुल तेल र तरलीकृत प्राकृतिक ग्यासको करिब 20% 1/5 हिस्सा यही साँघुरो जलमार्ग भएर जान्छ। दैनिक ओसार पसार हरेक दिन करिब 21 मिलियन ब्यारेल तेल यही मार्ग भएर जान्छ। 6 महिनाको गतिरोध। विगत 6 महिनादेखि अमेरिका इरान युद्धका कारण यो मार्ग लगभग बन्द छ। यसको सिधा असर हाम्रो भान्साको ग्यासदेखि गाडीको पेट्रोलको मूल्यसम्म परेको छ। इरानले फेब्रुअरीदेखि यस मार्गमा अवरोध सिर्जना गरेको छ। अब इरानले यो मार्ग खोल्नका लागि अमेरिकाबाट क्षतिपूर्ति मागिरहेको छ।
रोइटर्सका अनुसार इरानले प्रत्येक जहाजको कार्गो मूल्यको 5 देखि 7% सम्म ट्याक्स वा शुल्क असुल्न खोजिरहेको छ। ट्रम्प यसलाई फिरौती भन्छन् र कुनै पनि हालतमा यो स्वीकार्न तयार छैनन्। ओमानको अपराध, शान्तिको प्रयास कि अमेरिकी स्वार्थमा घात? ओमान सधैँ तटस्थ देश हो। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईका अनुसार ओमान र इरान बीच जहाज पार गर्ने मार्गको नक्साबारे समझदारी बनिसकेको छ। ट्रम्प यही चिढिएका छन्, अमेरिका चाहन्छ कि इरानसँगको हरेक डिल अमेरिकी शर्तमा होस्, तर ओमानले इरानसँग छुट्टै वार्ता गरेर एउटा सहमति नजिक पुगेको खबर सार्वजनिक भएपछि ट्रम्पले ओमानलाई शत्रुको सूचीमा राख्न बेर लगाएनन्। एउटा सहयोगी राष्ट्रमाथि बमबारीको धम्की दिनुले ट्रम्पको अमेरिका फर्स्ट नीति कुन हदसम्म जान सक्छ भन्ने देखाउँछ। जुन 18मा अमेरिका र इरान बीच 60 दिने एउटा समझदारी भएको थियो। यसको लक्ष्य थियो युद्धविराम गर्ने र होर्मुज जलमार्ग आंशिक रूपमा खोल्ने, तर त्यो कागजमा मात्र सीमित भयो। ओभल अफिसमा बीबीसीका पत्रकारले ट्रम्पलाई सोधे के एमओयू को म्याद थपिएला? ट्रम्पको रुखो जवाब थियो, होइन। ट्रम्पले ट्रुथ सोशलमा स्पष्ट लेखेका छन् कि उनको मुख्य लक्ष्य इरानलाई आणविक हतियारबाट रोक्नु हो। उनी कुनै पनि कमजोर सम्झौता गरेर इरानलाई पैसा र शक्ति दिन चाहँदैनन्। यस घटनाको अर्को रोचक पाटो भनेको ट्रम्पको दाबी हो। उनले इरानको सबैभन्दा शक्तिशाली सैन्य दस्ता इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्ससँग आफ्नो सिधा सम्पर्क रहेको दावी गरेका छन्, तर इरानले यसलाई ठाडै अस्वीकार गरेको छ। आईआरजीसीका प्रवक्ताले भनेका छन्, यो ट्रम्पको युद्धको हताशा र कल्पना मात्र हो। ट्रम्प इरानीहरूलाई राम्रो पोकर खेलाडी भन्छन्, जसको अर्थ हो इरानीहरू चाल चल्न माहिर छन्, तर ट्रम्प उनीहरूलाई झुक्काउन कुनै पनि हदसम्म जान सक्छन्। यो धम्कीले विश्वमा के असर पार्छ त? तेलको मूल्यमा उछाल। यदि ओमानमाथि साँच्चै आक्रमण भयो वा होर्मुज जलमार्ग पूर्ण रूपमा युद्धग्रस्त बन्यो भने कच्चा तेलको मूल्य प्रति ब्यारेल 150 देखि 200 डलरसम्म पुग्न सक्छ। यसले विश्वव्यापी मन्दी निम्त्याउनेछ। कूटनीतिक सन्तुलनको अन्त्य। ओमान मध्यपूर्वको यस्तो देश हो जसको सबैसँग राम्रो सम्बन्ध छ। ओमानमाथि आक्रमण हुनु भनेको अरब जगतलाई चिढ्याउनु हो। नेपाल जस्ता देशलाई असर। डलरको मूल्य बढ्ने र पेट्रोलियम पदार्थको मूल्य आकाशिने हुँदा नेपाल जस्ता आयातमा निर्भर देशहरूको अर्थतन्त्र तहस नहस हुन सक्छ। डोनाल्ड ट्रम्पको राजनीति धम्की दिएर गलाउने शैलीको हो। धेरै विश्लेषकहरू मान्छन् कि ओमानमाथि बमबारी गर्ने कुरा एउटा साइकोलोजिकल वारफेयर, मनोवैज्ञानिक युद्ध मात्र हुन सक्छ। उनी ओमानलाई डराएर इरानसँगको स्वतन्त्र वार्ताबाट पछि हटाउन चाहन्छन्, तर ट्रम्पको कार्यकालमा असम्भव भन्ने केही छैन। उनले कासिम सुलेमानीको हत्या गरेर विश्वलाई अचम्ममा पारेका थिए। त्यसैले ओमानमाथिको यो धम्कीलाई हल्का रूपमा लिन सकिँदैन। यदि अमेरिकाले ओमान जस्तो तटस्थ राष्ट्रमाथि सैन्य बल प्रयोग गर्यो भने त्यो अत्याधुनिक इतिहासको सबैभन्दा ठूलो रणनीतिक भूल हुनेछ। यसले इरानलाई झन बलियो बनाउनेछ र अमेरिकालाई खाडी मुलुकहरूबाट एक्लो पार्नेछ। तपाईलाई के लाग्छ, के ट्रम्पले आफ्नो धम्की पूरा गर्लान् कि यो केवल वार्ताको टेबलमा दबाव बढाउने एउटा फन्डा मात्र हो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।